हामीले मौका दिएको हो औकात हेराउनको लागि। सुदूरपश्चिमबाट ब्याजसहित असुल गर्छु। आज गरे कि गरेन?
हाम्रो नागरिकता चाहिँ बन्छ जुन हामी कसरी बिहारी भयो। मधेस या तराईले खान नदियो भने नेपाली त भोकै मर्ला।
मधेसी भनेको त्यो यो सानो लिनु हुँदैन क्या, धेरै ठुलो छ क्या, विशाल छ हैन। अस्ति जति एग्रेसिभ भएर कुरा गरेको थियो नि, आज लाज होला भने यसरी गएर हिँड्नु पर्यो क्या। एकदमै आँखा चाहिँ मिल्नु भएन है। यो पहाडी समुदायलाई, यो सुदूरपश्चिमहरूलाई जसरी उनीहरूले बोलेको थियो नि, उसको लागि एकदमै बेस्ट हो। मधेसी भनेको के यिनीहरूलाई थाहा भयो होला क्या।
त्यस्ता टाइगरलाई हामी जनकपुरका टोलीले लेग पिस खान्छौँ, लेग पिस।
रोयललाई करेन्ट लाग्यो।
लेग पिस बनाएर खान्छौँ हामी।
अहिले चाहिँ हारेर लास्टै धेरै दुःख लाग्यो दाइ।
हाम्रो अब फिलिङ नराम्रो भयो।
नमस्कार, केन्द्रबिन्दु विशेषमा स्वागत छ। पहिलो संस्करणको सिद्धार्थ नेपाल प्रिमियर लिग एनपीएलको ट्रफी जनकपुर बोल्ट्सले उचालेको छ। टियु मैदानमा शनिबार टस जितेर पहिलो ब्याटिङ रोजेको सुदूरपश्चिम रोयल्सले जनकपुरलाई 185 रनको विजयी लक्ष्य दिएको थियो, तर जनकपुरले उक्त लक्ष्य 5 विकेटको क्षतिमा 4 बल अघि नै पूरा गर्दै इतिहासमा आफ्नो नाम लेखाउन सफल भएको हो। यस्तोमा केन्द्रबिन्दु टोलीले फाइनल खेलका दौरान र खेल सम्पन्न भइसकेपछि जनकपुर तथा सुदूरपश्चिमका समर्थकहरूसँग टोलीको बलियो र कमजोर पक्षका साथै जनकपुरले ट्रफी जित्नु र सुदूरपश्चिमले जनकपुर विरुद्धको जितलाई निरन्तरता दिन नसक्नुको कारण समर्थकहरूबीच सामाजिक सञ्जालमा फैलिएको जातीय तथा भौगोलिक विभेद लगायत विषयलाई केन्द्रमा राखेर फिल्ड रिपोर्ट तयार पारेका छौँ। हेरौँ यो एक रिपोर्ट।
म जनकपुर बोल्ट हो। खासमा यो जुन म्याच भयो एउटा पाकिस्तान र इन्डियाको हुन्छ नि, त्यस्तो एकदमै फ्यान्टास्टिक म्याच भयो हैन। र सुदूरपश्चिमहरूलाई एकदमै राम्रो जवाब दिएछ यो हाम्रो जनकपुर बोल्टले, एकदमै बेस्ट जवाब दिएछ है। अनि उनीहरूले एन्सर दिने नै यसरी हो क्या, जसरी आजको म्याच
बोलेको थियो हामी चाहिँ अब किन होइन, जस्तो भैयादेखि भन्न मिल्दैन, किन हामी नेपालको गेम हो, एनपीएल भनेको नेपालको हो। मधेस भनेको मधेस पहाड तराई हिमाल बनेरै नेपाल हो होइन। जस्तो मधेसको मान्छेले मधेसे भैया भनेरै भन्नुपर्छ भन्ने छैन, अनुहारमा गएर भन्ने पर्ने आवश्यकता छैन होइन। किन भन्दाखेरि अब एनपीएल भनेको हाम्रो नेपालभित्रको गेममा यहाँ पाकिस्तान र नेपाल जस्तै जुन पेलेर कुरा गर्यो होइन, यी भैयाहरूलाई हराउनुपर्छ, मधेसे धोतीलाई हराउनुपर्छ भन्ने जुन तरिकाले लिइरहेछ सुदूरपश्चिमले, त्यो चाहिँ लिन मिल्दैन। किन भन्दा
मधेस पावर पनि उनीहरूले बुझ्या होला। यो पहाडी समुदाय जुन छ नि, अनि यो सुदूरपश्चिमीहरूले एकदमै मजाले बुझ्या होला। मधेसी
भनेको त अहिले काठमाडौँ भनेको मेन मुटुमा हो बसिरहेको हो क्या। हामी भनेको काठमाडौँ मेन मुटु हो। गेम भनेको हाम्रो नेपालभित्रको चलिरहेछ। हामी तराईको मान्छे पनि आएर हेर्न पाइयो होइन, सबैजना आएर एकनासले हामी जोसुकै जितोस् होइन, नेपाल राम्रो होस् भन्ने सोचले चाहिँ गेम चल्नुपर्ने ठाउँमा यहाँनिर अलिकति विकृति के देख्छु भने यहाँ सुदूरपश्चिमको मान्छेहरूले अलिकति हेपेर बोल्ने होइन, मधेसी भैया दृष्टिकोणले हेर्ने, यो गेममा पनि त्यो प्रवृत्ति चल्दै गयो भने हाम्रो यो संस्कृतिलाई के तरिकाले लिने, कि त तराई भने नेपालै हो होइन, पश्चिम भने नि नेपालै हो, पश्चिमलाई हामी इन्डिया भन्न मिल्दैन होइन। हाम्रो सबै भनेको एउटै हो कि नेपालको गेममा भनेको हामीले मेन फोकस यहाँ के देखिरहेछ भने मधेस अहिले हार्यो भने मधेसे भनेर अहिले हेप्ला भन्ने जुन मैले देखिरहेको छु यहाँको प्रवृत्ति। म पनि एउटा यादव हो, मधेसै हो होइन, सप्तरीको हो, त्यहाँदेखि आएर यहाँ हेर्नु पनि हाम्रो लागि धेरै ठुलो कुरा हो। हामी त नेपाल एनपीएल भन्ने हेर्न आएको हो नि त, मधेसै र पहाडैको गेम हेर्न आएको होइन। यहाँ हामीलाई चाहिँ त्यस्तो लागिरहेको छ, जस्तो जवाब दिनेवाला छ अहिले जनकपुरले होइन, दिइसक्यो नै भन्दा नि हुन्छ। अब दिइसक्यो होइन, अब त्यो हिसाबमा हेर्ने भए चाहिँ हामीले अब यसलाई कुन दृष्टिकोणले लिने हो, उहाँहरूले लिने। हाम्रो बलियो पक्ष भनेको अब कस्तो लिने, हाम्रो अहिले जुन गेम अहिलेसम्म जुन चलिरहेछ राम्रो तरिकाले होइन, अझ अब कति उसमा उसले जित्ने नै सम्भव भइसकेछ होइन। अब सुदूरपश्चिमले के तरिकाले सोच्ला, तर हाम्रो जनकपुरले पनि यताबाट राम्रो जवाब दिनुपर्ने के भयो भन्दाखेरि अब हाम्रो मधेसीले जित्यो भन्नु पऱ्यो कि त मधेसीले लिनु भएन क्या, हाम्रो नेपालले राम्रो गेम गर्यो भन्ने सोच्नु पर्यो।
होइन, के यादवजी त्यस्तो होइन, यिनीहरूलाई एकदम सलिड जवाब भनेको यही हो क्या। यो पहाडी समुदायलाई, यो सुदूरपश्चिमहरूलाई जसरी उनीहरूले बोलेको थियो नि, उसको लागि एकदमै बेस्ट हो। मधेसी भनेको के यिनीहरूलाई थाहा भयो होला क्या। मधेसी भनेको त्यो यो सानो लिनु हुँदैन क्या, धेरै ठुलो छ क्या, विशाल छ होइन, बुझ्नुपर्छ। र यो जुन जति पनि पहाडी समुदायहरू छ बेस्ट जवाब दिएछ क्या यो मधेसीहरूले।
होइन? र एउटा प्राउड पनि हामी प्राउड पनि गर्छु क्या, मधेसी हो भनेर एकदमै प्राउड गर्छु, जनकपुरबाट हो, एकदमै प्राउड गर्ने कुरो हो र एकदम बेस्ट जवाब दिएछ क्या उनीहरूलाई। अब अस्ति जति एग्रेसिभ भएर कुरा गरेको थियो नि, आज लाज होला भने यसरी गएर हिँड्नु पऱ्यो क्या, एकदमै आँखा चाहिँ मिल्नु भएन है, यसरी गरेर जानुपर्छ है।
म के भन्न चाहन्छु भने सुदूरपश्चिममा जुन टाइगरहरू छन् नि, ती टाइगरहरूलाई अर्को एनपिएलमा घाइते भएका टाइगरहरूलाई पुनः पुनः उनीहरूलाई बोलाउनु है। कस्ता टाइगर, त्यस्ता टाइगरलाई हामी जनकपुरका टोलीले लेग पिस खान्छौँ, लेग पिस बनाएर खान्छौँ हामी। पाँच धन्यवाद।
जनकपुर र सुदूरपश्चिम, जनकपुर। यस।
आज जस्तो दुई गेम हारिसकेको जनकपुरले अब तेस्रो गेम
हामीलाई जित्छ भन्ने आशा थिएन, हामी गएको मात्रै थियौँ, जित्यो। हामी सुदूरपश्चिम जान सक्छ। रोयललाई करेन्ट लाग्यो बोर्डले। Thank you.
अहिले चाहिँ हारेर लास्टै धेरै दुःख लाग्यो दाइ। कन्फिडेन्ट बढी भएर हो कि पहिला जित्या भएर अहिले नि जित्छ भनेर सायद हो कि जस्तो लाग्यो मलाई।
ओभर कन्फिडेन्ट भएर हारेको?
हजुर दाइ, त्यस्तै लाग्यो अहिले र क्याप्टेनको खेल हेर्दा नि त्यस्तै लाग्यो, अब के भन्ने अरू।
सुदूरपश्चिम नै हो। दुःख लागिरहेछ दाइ, हार्यो। अब खोइ दाइ कस्तो हार्छ, दुःख लाग्यो, नरमाइलो लाग्यो। अनि त्यो बेला हाम्रो ब्याटिङमा नि त्यस्तै भयो, फिल्डिङ नि खोइ अहिले त खोइ कस्तो नराम्रो भइरह। खोइ हाम्रो अब फिल्डिङ नराम्रो भयो अनि ब्याटिङ नि त्यस्तै, अब क्याप्टेनबाट नि एक्सपेक्ट थियो तर भएन।
यहाँ हार्नु भएको भने चाहिँ सबैजना धोती धोती भन्थ्यो, हामी चाहिँ कहिले भन्यो पहाडी पहाडी भन्यो भनेर। हामी नेपाली हो, हामी नेपाली हो, हामी कसैसँग भेदभाव गर्दैन।
जनकपुर जित्ती त कोही बोल्छ रे?
कोही नहीं बोलता। दुईटै म्याचको चाहिँ ब्याज सहित असुल गरेको छु। एउटा दुईटा म्याच हारेको थिएँ, एउटा चाहिँ म्याच जितेर एउटा म्याच चाहिँ कप लिएर दुईटा म्याचको चाहिँ हामीहरू असुल गरेको छु। के
हामीलाई मौका दिएको हो
औकात हेराउनको लागि। हार कर्मी जिताएछ पार्टी। हामी चाहिँ हिजो हामीहरू पनि हिजो चाहिँ भन्नुभएको थियो हामीहरू चाहिँ सुदूरपश्चिमबाट ब्याजसहित असुल गर्छु। आज गरे कि गरेन? सुदूरपश्चिमबाट दुईटा म्याच हारेको थियो, एउटा आज म्याच जितेर एउटा समाप्त भयो, एउटा कप लिएर यिनीहरू चाहिँ जितेर चाहिँ हामीहरूलाई आज
त्यो तिनीहरूको सोच गल्ती हो। हाम्रो नागरिकता चाहिँ बन्छ जुन हामी कसरी बिहारी भयो तिनीहरूलाई हामीले यदि मधेस या तराईले खान नदियो भने नेपाल एउटा भोकै मर्ला। यो मधेसको सान हो।
आज हामीहरू चाहिँ यहाँ हार्नु भएको भने चाहिँ सबैजना धोती धोती भन्थ्यो, हामी चाहिँ कहिले भन्यो पहाडी पहाडी भन्यो भनेर। हामी नेपाली हो, हामी नेपाली हो, हामी कसैसँग भेदभाव गर्दैन। यिनीहरू चाहिँ भेदभाव गर्छ धोती धोती। लाइभमा हेर्नु, लाइभमा विकेट झर्दै थियो भने
यो नेपालमै पर्छ,
धोती धोती भन्दै थियो के विकेट लाइभमा हेर्नु, धोती विकेट झर्दैमा धोती धोती भन्थे।
यस्तो भएन,
जनकपुरको चाहिँ ब्याटिङ अलिक राम्रै थियो पहिलादेखि नै होइन। आज उसले चाहिँ एकदम पावर प्लेमा चाहिँ रन अलिक बडा राम्रो बनायो। अगाडि उसले ब्याटिङ देखिसकेको थियो उसको सुदूरपश्चिमको, त्यो भएपछि उसले चाहिँ अहिले नयाँ बलमा चाहिँ रन हानिहाल्नुपर्ने भनेर बुझेर चाहिँ नयाँ बललाई उसले पावर प्लेलाई युटिलाइज गरेर चाहिँ राम्रो रन ल्याए पछाडि पछि त
जनकपुर खासमा यो सुदूरपश्चिम चुक्न चाहिँ कहाँ पुग्यो जस्तो लाग्छ यहाँलाई?
उसले फास्ट बलरलाई अलिक विश्वास गरेर स्पिनरको पिच थियो, फास्ट बलरलाई दिनु हुँदैन थियो, स्पिनरलाई बलिङ गर्नु दिनु पर्थ्यो। रिड गर्न सकेन, पहिलाकोमा अलिकति बलिङ पिच थियो, त्यसमा उसले अब कति अलिक थोरै रनमा पनि प्याक गरेको थियो। उसले आफूले ल्यायो होइन, कन्फिडेन्स भयो, तर अर्कोले पनि रिड गरेर चाहिँ उसले चाहिँ यो पिचमा चाहिँ कस्तो खालको बलरलाई चाहिँ चलाउँदाखेरि चाहिँ रन कन्ट्रोल हुन्छ भन्ने नबुझेर उसले चाहिँ फास्ट बलरलाई पनि दियो नि त सुरुमा। फास्ट बलरहरूलाई दिएपछि त्यसको पिचको स्पिडले चाहिँ पावर प्लेमा 70-80 रन कति बनायो उसले जनकपुरले। त्यसैले भएपछि अहिले उसले पछि राम्रो आरामले खेल्न पायो नि त। दुईवटा गेम हारिसकेको थियो, दुईवटा गेम हारेपछि लास्टमा अब यो हाम्रै ड्युवर डाई सिचुएसन थियो, उसले अब रिस्क पनि लियो, सुरु सुरुमा रिस्क लियो, हान्यो, सक्सेस भयो, त्यही हो।
हवस् त केन्द्रबिन्दु विशेष अहिलेलाई यति नै, नमस्कार।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।